राधे राधे, सबैजनालाई स्वागत छ। म आज साप्ताहिक राशिफल 2083 साल भाद्र महिनाको 7 गतेबाट 13 गतेसम्मको साप्ताहिक राशिफलमा मैले आजको दिन सिंह राशिलाई लिएको छु। यो हप्ताभरि तपाईँका ग्रह गोचरहरू, समयको चक्र के कस्तो रहन्छ र तपाईँलाई लाभ हानिको बारेमा के कस्तो रहन्छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। यो हप्ताभरि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई शारीरिक तथा मानसिक थकानको महसुस र तनावको स्थिति अलि बढी सिर्जना हुन सक्ने देखिन्छ। धेरै काम र जिम्मेवारी कारणका गर्दा ऊर्जा कम भएको अनुभव हुन सक्ने सम्भावनाका योगहरू छन्। प्राप्त आरामलाई प्राथमिकता दिनुहोला। लगातार काम गरिरहनुभन्दा बीचबीचमा चाहिँ विश्राम लिनु र स्वास्थ्यका लागि लाभदायक हुनेछ तपाईँको लागि। र पौष्टिक आहारमा ध्यान दिनुहोला। नियमित र सन्तुलन भोजन ऊर्जा कायम राख्न सक्नुभयो भने राम्रो हुनेछ भने आफ्नो स्वास्थ्यलाई विशेष केयर गर्नुहोला र तपाईँले अनदेखा आफ्नो स्वास्थ्यमा कति पनि नगर्नुहोला, लापरवाही नगर्नुहोला। सामान्य थकानलाई लगातार दबाएर राख्नुभन्दा पनि काम गर्ने क्षमतालाई असर पार्न सक्ने सम्भावनाको योगहरू छ। परिवार तथा साथीभाइहरूसँग घुम्न जाने अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। यात्रा तथा मनोरञ्जनले मानसिक तनाव कम गर्न सक्छ। घुमफिर खर्च नियन्त्रण सहयोग सुरुमै पैसा खर्च गर्दा यो हप्ताभरि तपाईँको लागि सप्ताहको अन्ततिर आर्थिक दबावहरू आउन सक्छन्। यात्राको बजेट पहिले नै बनाउनु राम्रो हुनेछ। अनावश्यक तनावका खर्च छुट्याएर चल्दा आर्थिक समस्याहरू टार्न सकिन्छ। तनावबाट खुसीको समाचार तपाईँलाई प्राप्त गर्नका लागि योगा, ध्यान, मेडिटेसन र धेरै सोच्ने बानीलाई कम गर्नुहोला। सन्तान पक्षबाट खुसीको समाचार प्राप्ति हुनेछ। विशेष गरेर उनीहरूको अध्ययन, प्रतियोगिता, परीक्षा या प्रतिभासँग सम्बन्धित उपलब्धि हासिल गर्न सक्ने, परिवारमा गर्वको महसुस गर्न सक्ने देखिन्छ। पुरस्कार वा सम्मान प्राप्ति गर्ने यो अवसरले भावुक बनाउन सक्छ। सन्तानको सफलताले तपाईँको आफ्नो सपनासँग जोडिएका अनुभूतिहरू तपाईँलाई प्राप्ति हुनेछन्। परिवारमा गर्वको महसुस वातावरण बन्न सक्ने र सन्तानको उपलब्धिमा तपाईँलाई गर्वको महसुस र सदस्य बीचको आत्मीयता अझै बढ्न सक्ने योगहरू विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। र कार्यक्षेत्र, कर्मक्षेत्र, जिम्मेवारीहरू तपाईँ आफ्नो कामलाई पहिलेभन्दा बढी अत्यन्त व्यवस्थापन र जिम्मेवारी गम्भीर रूपमा सम्हाल्नुपर्ने व्यवस्थापन आउन सक्छ अथवा अवस्थाहरू आउन सक्छन्। एकाग्र भएर काम गर्दा राम्रो प्रदर्शन तपाईँले गर्न सक्नुहुनेछ। अधुरो कामलाई चाहिँ प्राथमिकता अनुसार पुरा गर्नु लाभदायक हुनेछ। र यसै गरी सङ्घर्षशील भएर काम गर्ने बानीले तपाईँको लागि सफलता अवश्य नै दिलाउनेछ र समय तालिका बनाएर काम गर्दा गल्ती, अनावश्यक तनाव कम हुनेछन्। यस सिंह राशिका व्यक्तिलाई विदेशी कम्पनीसँग जोडिने अवसरहरू प्राप्ति र अन्तर्राष्ट्रिय कम्पनी, विदेशी परियोजनासँग, विदेशसँग सम्बन्धित रोजगारीका क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्ने यस क्षेत्रसँग तपाईँले खोज्न सक्नुहुनेछ। करियरमा नयाँ ढोका खोल्नेछ। अहिलेको जिम्मेवारी राम्रोसँग पुरा गरेमा भविष्यमा तपाईँको लागि ठुलो ठुलो लाभ, उन्नतिहरू, अझै अवसरहरू प्राप्ति हुनेछन्। प्रतियोगिता परीक्षाको लागि तयारी गर्नेहरूले थप मेहनत गर्नुपर्छ। यस समयमा एकाग्र भएर अध्ययनमा गर्दा, तयारी गर्दा बलियो बनाउन सक्ने सम्भावना छन्। पढाइ लेखाइको बीचमा समयका लागि समय छुट्याउनुहोला। लगातार घन्टौँ पढ्नुका सट्टा छोटो विश्राम प्राप्त गर्ने, पानी प्राप्त अनि पानीलाई चाहिँ तपाईँले प्रशस्त पिउनुहोला। राम्रो निद्रालाई प्राथमिकता दिनुहोला, तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्य बिग्रिएमा पढाइ प्रत्यक्ष असर पर्न सक्छ। त्यसका कारणले त्यसैले परीक्षा नजिकै छ भने तपाईँले प्राप्त निद्रा लिने, खानपिनको सन्तुलन मिलाउने, आराम गर्ने व्यवस्थापन मिलाउनुपर्छ। र यस कारणले यो हप्ताभरि सिंह राशिका व्यक्तिलाई अनुशासन, आत्म नियन्त्रणको परीक्षा, स्वास्थ्य, खर्च, काम, अध्ययन चारै क्षेत्रमा सन्तुलन कायम गर्नु सिंह राशिका लागि महत्त्वपूर्ण हुन्छ। सिंह राशिका व्यक्तिलाई यो हप्ताभरि थकान, खर्चका दबावहरू, मानसिक सन्तानबाट खुसी, कार्यक्षेत्रमा उत्कृष्ट प्रदर्शन, नयाँ जिम्मेवारी, विदेशी कम्पनीसँग जोडिने अवसर र विद्यार्थीहरूलाई राम्रो तयारी गर्नेहरूको अवसरहरू र यो सप्ताहमा प्रमुख कारणहरू बन्न सक्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। राधे राधे।